साथीहरु, आजको यो भिडियो एकदमै स्पेशल हुनेवाला छ, जुन चाहिँ यो आउन लागेको बडा दशैं यानि कि 3 दिन पछाडि चाहिँ यहाँनिर जुन यो 3वटा नेपाली सिनेमाहरू रिलिज हुँदैछन्, यो बाह्र गाउँ, छक्का पन्जा 5, त्यसै गरी ज्वाइँ साहब, यसको बारेमा टिका टिप्पणी एकदमै चलिरहेको छ सोसल मिडियामा। सो यसै क्रममा म तपाईँलाई यस भिडियोबाट चाहिँ सम्पूर्ण क्लियर गराउन चाहन्छु। र यो छक्का पन्जा 5, बाह्र गाउँ र त्यसै गरी ज्वाइँ साहबको चाहिँ आजदेखि एडभान्स बुकिङ पनि ओपन भइसकेको छ। भोलि चाहिँ मैले यसको अल ओभर नेपालमा कसले कति सो पायो र कसको के कति एडभान्स बुकिङ त्यो भिडियो पनि ल्याउनेवाला छु। र यहाँनिर चाहिँ जुन अहिले यो साइबर सेना लगाइन्छ, कमेन्ट गराइन्छ, भ्युज किनिन्छ, ट्रेन्डिङमा ल्याइन्छ, हल आफैले बुक गरिन्छ, फिल्म यो जुन डिस्ट्रिब्युटरहरू छन्, यो जुन फिल्म मालिक छन् तिनले आफै बुक गर्छन् हल, अनि त्यसपछि भ्युज किनिन्छ भन्ने खालको यो जो पनि चलिरहेको छ, यसको बारेमा म चिरफार गर्न चाहन्छु। र यहाँनिर चाहिँ हिजो एउटा रजत भट्ट अङ्कलकोमा पनि एउटा यो प्रकाश सुवेदीकोमा एउटा सो आएको थियो, त्यहाँ पनि यो कुरा चलिरहेको थियो। यसको बारेमा म चिरफार गर्न चाहन्छु यस भिडियोबाट। र सर्वप्रथम अब कुरा गरौँ यहाँनिर चाहिँ यो बाह्र गाउँ जुन मुभी छ, यो बाह्र गाउँको चाहिँ कमेन्टहरू एकदमै आइरहेको छ सबै ठाउँमा होइन, सोसल मिडियामा। त्यसै गरी बाह्र गाउँले अझै पनि ट्रेन्डिङ नम्बर 1 मै लिइरहेको छ, युट्युबमा एकदमै चर्चामा आइरहेको छ। त्यसै गरी छक्का पन्जा 5 चाहिँ दोस्रो नम्बरमा छ। यहाँनिर चाहिँ अब ज्वाइँ साहबको चाहिँ त्यो ट्रेन्डिङ सेक्सनमा आएको छैन। तर यहाँनिर के छ भने हिजो भर्खरै प्रकाश सुवेदी सो एउटा जुन आएको थियो रजतपटमा, त्यहाँनिर चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँनिर सबै बुद्धिजीवीहरू, हलवाला, त्यसै गरी पहिलाको डाइरेक्टरहरू, डिस्ट्रिब्युटरहरू सबै आउनुभएको थियो त्यहाँ होइन। तर यहाँनिर के भन्ने खालको कुरो सुनियो भने त्यहाँनिर चाहिँ साइबर सेना लगाइन्छ, कमेन्ट गर्न पठाइन्छ भन्ने खालको जो कुरा गर्नुभएको छ, यसमा चाहिँ म एकदमै यसमा चाहिँ मैले कुनै सत्यता मान्दैन। मेरो चाहिँ यसमा कुनै पनि यसमा सत्यता छैन। मेरो यसमा उहाँहरूले गलत बोल्नुभयो भन्ने धारणा छ, यसमा मेरो कुनै सत्यता छैन। किनभने म तपाईँलाई क्लियर गर्न चाहन्छु। यहाँनिर के छ भने नेपालमा टोटल जनसङ्ख्या कति छन्? 3 करोड होइन। 3 करोड जनतामा 2 करोड नेपाली नेपालमै छन् भने 1 करोड जति नेपाली, 1 करोडको हाराहारीमा नेपालीहरू बाहिर विदेशमा हुनुहुन्छ होइन। र यहाँनिर जो कमेन्ट गरिरहनु भएको छ त्यो कुनै साइबर सेना होइन, कुनै फेक होइन, त्यो रियल पब्लिकले नै गर्नुभयो, नेपाली दर्शकले नै गर्नुभएको है। किनभने त्यहाँहरूले के सोच्नुभयो भने यहाँनिर जुन यो रजत पटको अङ्कलको प्रोग्राममा आएको थियो, त्यहाँनिर के सोच्नु भएको छ भने उहाँले सिर्फ त्यो ट्रेलर रिलिज भएपछि युट्युबमा सिर्फ नेपालबाट मात्रै हेरिन्छन् भन्ने खालको सोच्नु भएन क्या। हो, विराज भट्टका फ्यानहरू धेरै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर उहाँका फ्यानहरू प्रायः अहिले विदेशमा हुनुहुन्छ भन्ने मेरो सोचाइ छ है। किनभने विदेशमा पनि हेरिन्छ, विदेशबाट एकदमै सपोर्ट भइरहेको छ विराज भट्टको यो बाह्र गाउँ फिल्मलाई होइन। उहाँहरूले कमेन्ट गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूले एकदमै विराज भट्टको फिल्मलाई मिस गरिरहनु भएको छ, हेर्न चाहनु भएको छ। सो त्यस कारणले पनि भ्युज पनि बढी आएको छ बाह्र गाउँको र ट्रेन्डिङ नम्बर 1 मा पनि आइरहेको छ। यसलाई चाहिँ गलत तरिकाले उहाँहरूले छक्का पन्जाको टिम दीपक राज गिरीको पनि हिजो एउटा इन्टरभ्यू आएको थियो टिकाराम सहयात्रीको युट्युब च्यानलमा, र उहाँले पनि त्यस्तै खालको कुरा गर्नुभयो होइन। त्यस्तो साइबर सेना यताउता केही पनि होइन, स्वतः नेपाली जनताले नै माया गरेर विदेशदेखि नेपालदेखि सबैतिर चौतर्फीदेखि नै उहाँहरूले कमेन्ट गर्नुभएको, कुनै त्यहाँ भ्युज किनेको कमेन्ट मा साइबर सेना लगाएको केही पनि होइन। यो त क्लियर भयो। र रजत पट अङ्कललाई पनि मैले यही क्लियर गराउन चाहन्छु कि नेपाली जनताहरूले नेपाली फिल्म हेर्ने एकदमै मन पराउनुहुन्छ, नेपाली फिल्मलाई लाइक गर्नुहुन्छ। र प्रायः जसो दर्शकहरू अहिले पहिला जुन निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट जति पनि फ्यान हुनुहुन्छ उहाँहरू अहिले जम्मै विदेशमै हुनुहुन्छ क्या, प्रायः जसो नेपालमा पनि हुनुहुन्छ तर अलि बढी चाहिँ विदेशमा हुनुहुन्छ। सो यो चाहिँ बेस्ट रह्यो कि यहाँनिर बाह्र गाउँ मुभी चाहिँ सेम डेमा रिलिज हुँदैछ, त्यस कारणले पनि बाह्र गाउँलाई एकदमै राम्रै हुन्छ। किनभने 10 अक्टोबरमै रिलिज हुनलाई चाहिँ यहाँ विदेशमा पनि कतार, साउदी, बहराइन, कुवेत, दुबईमा एकैचोटि रिलिज हुँदैछ यो बाह्र गाउँ फिल्म र एकदमै राम्रो पनि हुनेवाला छ। त्यसै बेहुली फ्रम मेघोली है, यसको पनि बक्स अफिस कलेक्सन तपाईँलाई जानकारी गराउन चाहन्छु मैले। यो बेहुली फ्रम मेघोलीलाई पनि दर्शकले एकदमै मन पराउनु भएको छ र यो फिल्मले पनि अहिले नेपालमा तहल्का मचाइरहेको छ। स्वस्तिमा खड्का र निश्चल बस्नेत अनि विजय बरालको फिल्मले एकदमै राम्रो गरिरहेको छ। यसले 3 दिनसम्म आउँदाखेरि बक्स अफिस कलेक्सनमा 2 करोड 25 लाख रुपियाँले कलेक्सन गरिसकेको छ र आफ्नो बजेट, यो फिल्मको बजेट चाहिँ सुरक्षित गरिसकेको छ। अब चाहिँ फाइदामा जानेवाला छ, यो सुपरहिट हुने छाटखाटमा छ। र त्यसै गरी अब यहाँनिर नेपाली दर्शकको कुरा गर्दाखेरि चाहिँ अहिले नेपालमा भनेको अब प्राय अब जति पनि नेपाली फिल्म, नेपाली सिनेमाको लभर्स हुनुहुन्छ प्राय विदेशमै हुनुहुन्छ होइन। तर जति पनि बच्नु भएको छ उहाँहरू चाहिँ अलिकति बुढा बच्चाको टाइपको नै हुनुहुन्छ क्या। त्यस कारणले गर्दामा त्यहाँनिर चाहिँ अब यता भ्युज किन्यो, कमेन्ट साइबर सेना लगायो यता त त्यो गलत हो क्या। त्यो नेपाली फिल्म हेर्न चाहनुहुन्छ र सेम डेमा, सेम डेटमा जुन नेपालमा रिलिज हुन्छ त्यो चाहिँ सेम डेटमा विदेशमा पनि आइदियो भने त्यतिखेर थाहा हुन्छ कि नेपाली दर्शकहरू कति हुनुहुन्छ र कुन कसको फ्यान बढी हुनुहुन्छ भन्ने कुरा यो पनि क्लियर भइसक्यो होइन। त त्यही हो। अब तपाईँलाई अब यहाँनिर अब दसैँमा अब यो 3वटा छक्का पन्जा 5, बाह्र गाउँ ज्वाइँ साहब लाग्दैछ नि, यो चाहिँ क्लिन चिट छ, किनकि यो फिल्महरूलाई कुनै पनि असर हुनेवाला छैन। योभन्दा अगाडि चाहिँ विदेशी फिल्म आउने भन्ने डर थियो होइन, विदेशी फिल्म जस्तो कि यहाँनिर कङ्गुवा आउँदै थियो, त्यो चाहिँ पोस्टपोन भइसक्यो, त्यो नआउने भइसक्यो। अब विदेशी फिल्म आउने भनेको त्यति धेरै ठुलो असर नगर्ने खालको छन्। यहाँनिर चाहिँ बेटेन the hunter भन्ने यो रजनीकान्त र अमिताभ बच्चनको छ, त्यसै गरी जिग्रा आलिया भट्टको छ, त्यसै गरी राजकुमार राव र तृप्ति डिम्रीको यो विक्की विद्या की वो वाला भिडियो भन्ने छ। यो फिल्मले चाहिँ खासै नेपाली फिल्मलाई असर गर्दैन, दसैँमा तहल्का पनि मचाइसक्छ। र यहाँनिर विराज भट्टको यो एडभान्स बुकिङ पनि राम्रो गइरहेको छ, बाह्र गाउँको आजदेखि ओपन भइसकेको छ। र यही हो क्लियर मैले गराउन चाहेको तपाईँहरूलाई। र त्यही हो, विराज भट्टको फ्यानहरू धेरै नै हुनुहुन्छ र त्यहाँ हिजो जुन रजत पट अङ्कलको सोमा आउनुभएको थियो, त्यहाँ अलिकति गलत बोले जस्तो लाग्यो मलाई, किनभने नेपाली फिल्म हेर्नको लागि नेपाली दर्शकहरू एकदमै आतुर हुनुहुन्छ, एकदमै मन पराउनुहुन्छ, हेर्न चाहनुहुन्छ कि। तर त्यहाँहरूले सही सलामत सही टाइममा चाहिँ नेपालमा मात्रै लगाउनुहुन्छ र विदेशमा त्यही टाइममा लगाइदिएपछि बल्ल उहाँहरूको राम्रो हुन्थ्यो कि। त्यो विदेशमा चाहिँ अलि ढिलो लगाइदिने, कोही चाहिँ आउँदै नआउने। यहाँनिर यस्तै भयो। यहाँनिर रामायण मुभीको के भयो भने यहाँ कतारमा ब्लक गरियो, पुरै त्यो मुस्लिमसँग सम्बन्धित थियो, त्यस कारणले रामायण फिल्मलाई कतारमा ब्लक गरियो, त्यस कारणले गर्दा पनि त्यसलाई अलिकति नोक्सान भयो विदेशदेखि होइन। तर जापानमा चाहिँ राम्रै गरेकै हो। त त्यही हो साथीहरू, यहाँनिर कुनै पनि डाउट छैन, कुनै क्लियर म गरिदिन चाहन्छु। अरूले के गर्छन् कसो गर्छन्, तर बाह्र गाउँको लागि चाहिँ स्वतः दर्शकले नै कमेन्ट गर्नुभएको हो र दर्शकले नै लाइक गर्नुभएको हो, दर्शकले नै मन पराउनु भएको हो। त्यहाँ कुनै साइबर सेना केही पनि छैन। त्यो चाहिँ गलत भ्रम नफैलाउनुहोस् भन्न चाहन्छु मैले यहाँ रजत पट अङ्कललाई पनि र अरू अन्य दीपक राज गिरीलाई पनि म त्यही भन्न चाहन्छु, साइबर सेना लगाइयो भनेर यहाँ हिजो टिकाराम सहयात्रीकोमा आएर उहाँले भन्नुभएको छ, त्यस्तो चाहिँ होइन। तपाईँहरूको छक्का पन्जा 5 चाहिँ अहिले खासै त्यति राम्रो कन्टेन्ट देखिएको पनि छैन र सधैँभरि तपाईँको एउटै चिज मात्रै चल्छ भन्ने पनि छैन। बाह्र गाउँ भनेको नयाँ स्वादमा आएको छ, त्यसै गरी ज्वाइँसाब मुभी पनि कुनै नयाँ कन्टेन्टमा आएको छ, एकदमै राम्रो देखिरहेको छ। छक्का पन्जा 5 चाहिँ अलि एभरेज नै हुन्छ जस्तो मेरो छाटकाटमा लागेको छ है। र साथीहरू यही हो मैले आज तपाईँलाई जानकारी गराएँ र तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई मन पऱ्यो भने कृपया आफ्नो प्रतिक्रिया राख्नुहोला र लाइक अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्दै आजको यस दसैँ स्पेसलको यो जुन बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाब फिल्म लाग्दैछ त्यसलाई ती तिनवटै फिल्मलाई शुभकामना दिँदै सबैको राम्रै होस्, सबैको राम्रो सक्सेसफुल्ली चलोस् भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।